नमस्कार मेरो प्रिय महोदय, श्रीमन नारायण। यी 6 काम नियमित गर्ने मान्छेलाई सत्रु बैरीले हेप्नै सक्दैन। गरेर त हेर्नुहोस्, मान्छेको जीवनमा बडो दुःख बडो कष्ट गरेर, सङ्घर्ष गरेर, त्याग बलिदान साधना गरेर नाम कमाउँछन्, दाम कमाउँछन्, प्रतिष्ठा कमाउँछन्, तर उसको जीवनमा खुसी र सुखका समयमा सत्रु बैरी त्यत्तिकै धेरै बढिरहेका हुन्छन्। मान्छेको जीवनमा हैन आरिस गर्नेहरू त प्रशस्तै हुन्छन्, तर कतिपय शत्रुहरू तपाईको बर्बादीको कारण बनिरहेका हुन्छन्। त्यसैले आज म तपाईलाई सत्रु बैरीले हेप्न चेप्न बिगार्न नसकुन् भन्नका लागि गर्न सकिने सरल 6वटा उपायहरू दिन्छु। सच्चा मनले गर्नुहोस्, तपाईको सत्रु बैरीले तपाईको एउटा रौँ समेत उखेल्न सक्दैन। नम्बर 1, तपाईले पहिलो काम के गर्नुहोस् भने घरबाट निस्कने बेलामा होस् अथवा कतै कुनै काममा निस्कने बेलामा जहिले पनि घरमै रहँदा पनि सफा टिपटप बनेर रहने बानी बसाल्नुहोस्। महिलाहरू पनि श्रृङ्गारिएर बस्ने बानी बसाल्नुहोस्। है, सफा वस्त्र लाउने, विशेष गरी चम्किलो वस्त्र लगाउने, सकेसम्म कालो वस्त्रको प्रयोग कम गर्ने यो बानी बसाल्नुहोस्। है, कपाल कोर्ने, निधारमा चन्दन टीका सिन्दुर पहिरिने, है, आफूसँग भएका चिजहरूलाई सदुपयोग गरेर श्रृङ्गार गर्ने बानी बसाल्नुहोस्। आफ्नो दैनिकी यसरी नै बिताउनुहोस् एउटा काम। र यो काम गर्नु अगाडि तपाईले गर्ने एउटा महत्त्वपूर्ण काम भन्नै बाँकी छ, हरेक दिन बिहान चोखो आसनमा बसेर हनुमान चालिसा पाठ गर्नुहोस्। नियमित हनुमान चालिसा पढ्ने, है, निधारमा सिन्दुर अथवा चन्दन लगाएर मात्रै काममा निस्कने गर्नुहोस् त। यसलाई तपाईको सधैँको रुटिन बनाएर हेर्नुहोस् त, तपाईलाई कसले हेप्न सक्छ, कसले चेप्न सक्छ। अब तपाईको काम नै हैन अरूलाई दुःख दिने, सताउने, अरूलाई बिगार्नेमा त्यस्तो खेतीमा लाग्नु भएको छ भने के हुन्छ म जान्दिनँ, तर सही सलामत आफ्नो काम गर्नुभएको छ, नियमपूर्वक, अनुशासनपूर्वक, मर्यादापूर्वक आफ्नो काममा कटिबद्ध हुनुहुन्छ भने तपाईलाई कसैले हल्लाउन सक्दैन। दैनिक हनुमान चालिसा पढ्ने व्यक्तिलाई हनुमानको कृपा प्राप्त हुन्छ। हनुमानको कृपाले तपाईको जीवनमा कुनै पनि प्रकारको आकस्मिक भय, आकस्मिक दुर्घटना त हुँदै हुँदैन, रहँदै रहँदैन। साथसाथै सत्रु बैरीले पनि तपाईको एउटा रौँ समेत हल्लाउन सक्दैन। दुःख परेशानीले छुँदैन। हनुमान चालिसा नियमित पाठ गर्ने गर्नाले तपाईले शुद्ध र पवित्र भएर चोखो आसनमा बसेर यो काम सुरु गर्नुहोस्। 3 महिनाभित्र तपाईमा असर देखिन्छ, लाभ देखिन सुरु हुन्छ। हनुमान जीवित देवता हुन्, आजसम्म उहाँको मृत्यु कतै उल्लेख छैन। निसन्देह हनुमान चालिसा पाठ गर्न नभुल्नुहोला। अब नम्बर 2, हरेक मङ्गलबारका दिन पारेर स्नान पश्चात बिहान उठ्ने, नुहाई धुवाई गर्ने, नुहाई धुवाई गरिसकेर हनुमान मन्दिर दर्शन गर्न जाने गर्नुहोस्। गाईको शुद्ध घिउको दियो बाल्नुहोस् हनुमानका अगाडि। सम्भव भए हनुमानको वस्त्र, चोलो, माला पहिराइदिनुहोस् हनुमानलाई। है, एक दुई महिना, एक दुई महिनाको ग्यापमा यो काम गरे पुग्छ हैन। पुरानो वस्त्र फुकाल्ने अनि नयाँ वस्त्र पहिराइदिने गर्नुहोस्। सिन्दुरी रङको वस्त्र पहिराइदिनुहोस्, पहिराइदिँदाखेरि हनुमानलाई हैन, र लड्डुको भोग लगाउनुहोस्। हनुमानको चरण छुनुहोस्, त्यहीँ बसेर एकपटक हनुमान चालिसा पाठ गर्नुहोस् र हनुमानको चरणको सिन्दुर अथवा टीकालाई प्रसाद स्वरूप आफ्नो निधारमा लगाउनुहोस् र घर आउनुहोस्। हप्ताको एक दिन यो काम गर्न सकिन्छ, तपाईलाई अवश्यमेव लाभ प्राप्त हुन्छ। यो दोस्रो कार्य, 6वटा काम तपाईलाई दिँदैछु हैन। काम गर्न कुनै पनि गाह्रो छैन, मनले गर्नुहोला। अब शनिबारका दिन के गर्ने? पहिलो काम नियमित हनुमान चालिसा पढ्ने हैन। दोस्रो काम तपाईले के गर्ने? मङ्गलबारका दिन हनुमान मन्दिर जान नबिर्सने है। तेस्रो काम, शनिबारका दिन हामीलाई अरू दिनको तुलनामा अलि बढी फुर्सद हुने दिन पनि भएको कारणले शनिबारको दिन हनुमान मन्दिरमा गएर 11वटा पिपलका पात चढाइदिनुहोस्। 11 पिपल पत्ता लिएर हनुमान मन्दिर जानुहोस् हरेक शनिबारका दिन। चोखो, नच्यातिएको, शुद्ध र राम्रा 11 पिपल पात हरेक शनिबार बजरङ्ग बली हनुमानजीलाई अर्पण गरिदिनुहोस्। 11 पिपलको पत्ता चढाउँदा हनुमान एकदमै चाँडो प्रसन्न हुने र तपाईँका हरेक समस्यामा समाधानका लागि स्वयं आफू खडा भएर उभिने कुरा शास्त्रमा उल्लेख गरिएको छ। मेरो प्रिय महोदय, यो कार्य तपाईँले के गर्नुहोस्? शनिबारका दिन गर्नुहोस् है। अब यो कामलाई डेली रुटिन बनाउनुहोस् है। हरेक दिन तपाईँ हनुमान चालिसा पढ्नुहुन्छ, मङ्गलबार मन्दिर जानुहुन्छ, फेरि बुधबार, बिहिबार, शुक्रबार आफ्नो काम के छ हैन, बिहानको हनुमान चालिसा पढिसकेपछि आफ्नो काम नियमित के छ गर्नुहुन्छ। शनिबार आउँछ हैन, शनिबारका दिन 11 पिपल पात लिएर हैन तपाईँ हनुमान मन्दिरमा जानुभयो हैन, जुन काम गर्नुभयो। अब महिनाको एउटा मङ्गलबार है, ध्यान दिनुहोस्, तपाईँलाई बहुत महत्त्वपूर्ण कुरा गर्दैछु, बताउँदैछु म। महिनाको एउटा मङ्गलबार पारेर आफूलाई अनुकूल हुने मङ्गलबार पारेर हनुमानजीको नाममा नरिवल चढाइदिनुहोस्।
काँचो नरिवल फोडेर चढाइदिनुहोस्। पानीसहितको नरिवल चढाउनु होला। चढाउँदाखेरि बहुतै प्रिय लाग्छ हनुमानजीलाई नरिवल। जसरी विष्णु भगवानलाई तुलसी दल प्रिय लाग्छ, भगवान शङ्करजीलाई आँक र बेलपत्र प्रिय लाग्छ, त्यस्तै बजरङ्गबली हनुमानलाई नरिवल प्रिय लाग्छ, पिपलको पात प्रिय लाग्छ, लड्डु प्रिय लाग्छ। अवश्य चढाउनुहोस्। तपाईँका दुश्मनले मुन्टो उठाएर हेर्न सक्दैनन्। शुद्ध मनले पवित्र हृदयले यो कार्य गरेर हेर्नुहोस्। दैनिक काम गरिरहनु भएको थियो तपाईँले, दैनिकी कामसँगै महिनामा एकपटक गर्ने काम बताएँ। अब तपाईँले बेला बखतमा के गर्ने त है? बेला बखत तपाईँले मिठाई, शुद्ध मिठाई चढाउने गर्नुहोस्। शास्त्रमा यो पनि भनिएको छ कि हनुमानलाई 5 मौसमी फल चढाएको अत्यन्तै शुभ हुन्छ, अत्यन्तै राम्रो हुन्छ भनेको छ है। 5 प्रकारका मौसमी फल बेला बखत चढाउने गर्नुहोस्, जसका प्रभावले हनुमानजी तपाईँको जीवनमा हरेक दुःख, हरेक कष्ट, हरेक समस्यामा, शत्रु बैरीले दुःख दिएको समयमा अथवा परेशानीमा तपाईँको साथमा उभिनुहुन्छ। कुनै पनि सङ्कटले तपाईँलाई दुःख र उल्झन अनि चिन्तामा गलाउन पाउने छैन भनेको छ। तसर्थ मौसमी फलहरू, त्यसमा पनि 5 प्रकारका मौसमी फलहरूको भोग बेला बखत लगाउने गर्नुहोस्, चढाउने गर्नुहोस्, लड्डु चढाउने गर्नुहोस्। अब अन्तिम तथा महत्त्वपूर्ण काम त गर्नै बाँकी छ, भन्नै बाँकी छ तपाईँलाई, सुन्नुहोस् ध्यानपूर्वक। अन्तिम तथा महत्त्वपूर्ण कार्य, तपाईँ जुनसुकै राशिमा जन्मिएको किन नहुनुहोस्, जुनसुकै नक्षत्रमा तपाईँ जन्मिएको किन नहुनुहोस् है, तपाईँको जन्म जुनसुकै राशिमा भएको भए पनि फुर्सद मिल्नासाथ ओम हं हनुमते नमः, ओम हं हनुमते नमः अथवा ओम हनुमते नमः, तपाईँलाई जुन सजिलो लाग्छ हैन, ओम हं हनुमते नमः, ओम हं हनुमते नमः, ओम हं हनुमते नमः, यो मन्त्र जति सक्दो धेरै जप्नुहोस्। तपाईँले कति सक्नुहुन्छ, कति भ्याउनुहुन्छ है, यो मन्त्रको जपले तपाईँको आँट, हिम्मत र पराक्रम बढाएर ल्याउनेछ, तपाईँमा निडरता र निर्भीकता बढाएर लैजानेछ। शत्रुबैरी तपाईँका सामु कमजोर हुनेछन्, हरेक सङ्कटबाट तपाईँलाई बचाएर राख्नुहुनेछ हनुमानले। त्यसकारण यो मन्त्र जप तपाईँले फुर्सद मिल्नासाथ गर्ने बानी बसाल्नुहोस्। हनुमान भनेका हाम्रा लागि जीवित भगवान हुन्। हाम्रा दुःखमा, हाम्रा समस्यामा, हाम्रा कष्टमा, हाम्रो भयमा हनुमान जहिले पनि उभिएर मित्र जस्तै, साथी जस्तै खडा रहनुहुन्छ भनिन्छ। त्यसकारण मेरो प्रिय महोदय, यति कार्य शुद्ध मनले गर्नुहोला। तपाईँको जीवनका हर शत्रु बैरीहरू तपाईँबाट टाढा रहनेछन्, तपाईँसँग जोगिनेछन्। लौ त मेरो प्रिय महोदय, भिडियो यहीँ सकिन्छ। यतिन्जेल मलाई सुनिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो। यी कुराहरू आज भिडियोमा प्रस्तुत विषय सामग्री तपाईँका लागि कस्तो लाग्यो, आफ्ना कुराहरू कमेन्टमा सभ्य भाषामा लेखिदिनुहोला। जति सक्दो धेरै ओम हं हनुमते नमःको मन्त्र जप्नुहोला। हनुमानको स्मरण गर्दै एकपटक ओम हं हनुमते नमः लेखिदिनुहोला। यति अनुरोध गरेँ र आफ्ना प्रिय मान्छेहरूसम्म यो भिडियो पुर्याइदिनुहोला भन्ने अनुरोधसँगै अर्को भिडियोमा भेट्ने बाचा गरेँ। ओम हं हनुमते नमः।